सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, मानुङकोटबाट बिहान अहिले 6 बजेको छ भने हामी चाहिँ यहाँ ठ्याक्कै 5:30 बजे आइपुगेको थियौँ। हामी सनराइजको पर्खाइमा छौँ। छिम्केश्वरीको डाँडाको टुप्पोबाट चाहिँ सूर्य निस्किँदैछ भने यता तल दमौली बजार ठ्याप्पै छेकिएको छ कुहिरोले। आजको बिहानको सनराइजको सिन देख्नको लागि म आइसकेको छु भुवन सिंह थापा मगर। यता क्यामेरा छ, यहाँ मोबाइल राख्छु र इन्स्टा 360 क्यामेराले चाहिँ यहाँबाट टाइम ल्याप्स खिचिरहेको हुन्छु। राम्रो तरिकाले देखाउने ट्राई गर्नेछु र यहाँको सनराइज खिचिसकेपछि हामी यो मानुङको वरिपरि अगाडि पछाडि कहाँ कहाँ के के छ लुकेका कुराहरू देखाउनेछु। राम्रो राम्रो सिनहरू हेर्दै रहनु होला। ल, अहिलेको अवस्था यस्तो छ। अहिले 6:30 भएको छ दर्शक भाइ। दर्शक, कुर्दा कुर्दा कति बजेमा? 7 बजे? ल, ठ्याक्कै 7 बजेर 3 मिनट गयो दर्शक भाइ। 7 बजेर 3 मिनट गइसक्यो। आमा, ढिलो जस्तो लाग्यो मामा। ढिलो हो, ढिलो भएको है। जस आउन चाहिँ लागेको छ दर्शक बन्धु, त रातो रातो हुन लागेको छ। कुर्दा कुर्दा यता हिमालयहरू चाहिँ बिस्तारै रातो भएर आइसकेको छ। म देखाउँछु हिमालयहरू। हिमालयहरू यता अन्नपूर्ण रेन्जहरू यता। हामी चाहिँ यहाँ यसरी बसिरहेको छ। माथिबाट चाहिँ यहाँ पुरा टिसी सिँगान फाल्दै टुई टुई फाल्छ यार, के हो यार। दर्शक, सनराइज हेरिसक्नुभयो है, कस्तो लाग्यो? अहिले चाहिँ हामी कालो चिया मामाजीरामा, मामाको अलिकति चिनी कम। मजाले घाम लागिसकेको छ। लाफा मेर्मी।
मेरो नाम मनबहादुर थापा, सबैले राजु राजु भनेर चिनिन्छ।
धनुवास होइन?
धनुवास।
धनुवासको एउटा भिडियो भाइरल भएको थियो।
त्यही भिडियो पनि हेरेँ मैले अस्ति भर्खरको। हाम्रो गाउँतिर कभर गर्नु भएर पुरा। हेर्नु होला गाउँको भिडियोहरू, एकदम टिपिकल भिडियोहरू बनाउँछ भाइले। लाफाले एकदम राम्रो राम्रो गाउँतिरको। पानीको
एकैछिनमा चाहिँ हामी तल जान्छौँ, सर ड्रोन उडाउँछौँ। ल दर्शक पनि, हामी चाहिँ चिया पिएर पेट तातो बनाएर ओह्रालो झर्दैछौँ। एकदम हामी चाहिँ यहाँ सिँढी सिँढी ओर्लिँदै ओर्लिँदै गएर त्यो टुप्पोमा पुगेर त्यहाँबाट हेर्दै सिन हेर्दै देखाउँदै हजुरहरूलाई देखाउँदै उता पखेरासम्म पुग्नेछौँ हामी है, हेर्दै रहनु होला। सिँढी अर्को भएर खुब घुँडा गाह्रो भएर चाहिँ।
सिँढी अर्को त्यही भएर एकछिन चाहिँ अलिकति होचिरहेछु होइन।
ओहो, घुँडा उ भयो त यार। सिँढी अर्को अर्को ठुल्ठुलो भएर घुँडा उ भयो भने।
ठिक छ।
हजुर, ए यो चिप्लो नहुनलाई।
यो खसरा राखेको यसो राखेर
ल यहाँ चाहिँ भाइ बहिनीहरूको टिकटक हुँदैछ। कहाँबाट भाइहरू, कहाँबाट आउनुभएको?
हजुर, हामी काभ्रेबाट आएको।
ए काभ्रे हो, टाढा रहेछ त है।
टाढै छ।
भाइहरू तामाङ हो क्या?
मगर।
मगर हो? ए भाइ तामाङ।
त्यहाँ अब उठ्ने होला।
ल दर्शकबिन, कुहिरोको लेभल बल्ल देखियो। यो मङ्सिरतिर आयो भने चाहिँ अलि यहीँनिरसम्म चाहिँ कुहिरो देखिन्छ भने आजभोलि यो माघतिर फाग धेरै तल बस्दो रहेछ कुहिरो चाहिँ, अलि थोरै भएको भनौँ न है मामा। अब कुहिरो सिजन हट्दै गएको।
किन यो चिजले
मामाले के भन्नुभएको अरे?
यो मान्छेहरू आएर उपद्रै उपद्रै अनि यो चिज बनेको सामान त भन्दा नि सबैले कुचो कुचो ढुङ्गै लिएर कुचो
अँ त नि है, हो नि, सबै भत्काएर रहेछ त है, काचाकुची कचाकुची गरेर रहेछ। त्यो त हातले त गर्नु सक्दैन त होइन, ढुङ्गाले काचाकुची गरे हो, नत्र यस्तो हुनुपर्ने नि त होइन।
सक्दैन नि, ढुङ्गै हानेर गरेको नि। यो चिजले त गर्ने अहिले त्योभन्दा अलिक चुचो पनि छ अझै,
फेरि यस्तो यस्तो हुनुपर्ने।
स्मुथली तल रहेछ त्यो चुचो छ नि यसमा पनि माथि।
ए अँ हो हो हो।
मैले त ढुङ्गै हानेको थिएँ, त्यसलाई कुचो हानेको जस्तो।
ल हामी चाहिँ माथिबाट आउँदै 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 यहाँनिर आइपुगेको अवस्था छ है। तल सिधै ठाडो भिर छ। सिँढी चाहिँ ऊ यहाँसम्म रहेछ, त्यहाँदेखि बार छ, सिँढी छैन। र यो बार पनि फेरि यहाँसम्म इन्डिङ रहेछ। यसपछि चाहिँ आफ्नो सुरक्षा आफै गर्दै हिँड्ने रहेछ हौ दर्शकवृन्द। यहाँ छपक्कै दमौली बजार देखिन्थ्यो, यो कुहिरो नभएको भए दमौली बजार चाहिँ हेरेरै जाने हो, हजुरहरूलाई देखाएरै जाने हो, हेर्दै रहनु होला है।
सदरमुकाम
मामा यो ठिनतिरकै जस्तै ढुङ्गाको घतरक छ त है।
बाटो जस्तै रहेछ।
बाटो चाहिँ यस्तो छ है। ढुङ्गा यस्तो हिँड्नलाई बाटो अप्ठ्यारो छ कि दर्शकवृन्द, यसरी सेल्फी भिडियो गरेर क्यामेरामा हेर्दै हिँड्न नि गाह्रो छ। हामी चाहिँ थोरै अलि परै पुगौँ भनेर। मामा यो सबै खर होइन,
यो खर हो, बाबियो बाबियो खर, घर छाउने खर, डोरी बाँड्ने, दाम्लो बाँड्ने।
बाबियो घर छाउने खर होइन, डोरी बाट्ने दाम्लो बाट्ने। यतातिर काट्दैन रहेछ क्या हो?
काटे तर यो छोटो भएर होला, अरू लामो लामो भागतिर त काटिएको रहेछ घरतिर।
ए
अघि हिजो पनि देखेको थिएँ मैले।
यो बनमाराले छोप्नुभन्दा बरु खर भएको राम्रो।
भन्दा यही खर नै ठिक छ, तल होइन होला। ओहो हो हो,
ल मामा
ल
योभन्दा उतापट्टि चाहिँ जान अलिक खतरायुक्त छ दर्शकहरू, सिधै तल हो, 90 डिग्रीको स्लोपमा छ।
ओहो, यहाँदेखि त नजानु है, तल सिधै स्लोपमा।
ऊ त पछाडि एउटा पार्क जस्तो छ, रुख चौतारो जस्तो छ, त्यहाँसम्म पुग्छौँ हामी। भाइ बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको घुम्नलाई?
हामी पोखराबाट आएको।
पोखराबाट। ल हाम्रो घर चाहिँ यो मानुङबाट एकदमै नजिकै पर्छ, तर मेरो चाहिँ पहिलो मानुङ आएको चाहिँ एकदमै पहिलो, नजिकको तीर्थ हेला भने जस्तै भएको छ है। यहाँ इन्डिङ गर्नुपर्छ मामाले।
यतै कता हो लाफाले, यतै कता हो चाहिँ मानुङवासीले चाहिँ भुइँहरू पूजा गर्नुहुन्थ्यो अरे। अहिले यो सिँढी सिँढी बनाएर पर्यटकीय स्थल भएको कारणले सबै हरायो भने। ए ऊ यहाँ हो, ए ऊ त्यहाँ यहाँ भुइँहरू पूजा गरेको। के हो खास लाफा के गरेको यहाँ?
यो भैँर पूजा।
भुइँहरू पूजा यहाँ गरेको?
हजुर, पूर्णिमा धुप दिइराख्नुपर्छ।
पूर्णिमा धुप दिने।
ए यो फागुनतिर गर्छ होइन?
हजुर, बाटोमा भएछ अब।
ल भुइँहरू पूजा गर्ने ठाउँ रहेछ पहिला। अहिले पहिला त अब यहाँ गर्थ्यो होला के अरे,
हजुर, यहाँ ढुङ्गा थियो।
यहाँ गर्छ, त्यही स्थानमै गरे हो, तर बाटोमा भयो।
हजुर,
अहिले चाहिँ बाटो पऱ्यो, त्यही भएर त्यही बाटोमा भयो भने गर्दै रहेछ है। साह्रै हुन्थ्यो नि,
यसलाई बरु व्यवस्थित गरेर अलि घर जस्तो यति।
होइन? साह्रै हुन्छ होला नि। ल हामी माथि उक्लिँदै गर्दाखेरि के देख्यो भने पहिला यहाँ पुरै खरबारी यहाँ खनेर यसरी खनेर त्यसपछि सिँढी बनाएर हिँड्नलाई सजिलो बनाइदिएको। ल दर्शकवृन्द, यहाँ चाहिँ बिचमा एउटा मुख्य मन्दिर छ भने साइड साइडमा 5वटा चाहिँ मन्दिर जस्तो बनाउनु भएको छ। यहाँ लाफाले तगारो खोल्दै हुनुहुन्छ। लाफा यहाँ कहिले पूजा गरिन्छ यहाँ?
यो यहाँ चाहिँ मङ्सिरको पूर्णिमामा पूजा हुन्छ।
मङ्सिर पूर्णिमा?
हजुर, अरू दिनमा चाहिँ धुप।
ए ए ल यति भयो। ल दर्शकवृन्द, यता हाम्रो कुनुङ ए के अरे मानुङवासीहरूले चाहिँ मङ्सिरको पूर्णिमामा पूजा गर्ने, हामीले नै मङ्सिरतिर पूजा गर्छौँ। के भन्छ मामा मङ्सिरमा पूजा गर्नेलाई? कतैको धेरै ठाउँतिर मण्डली पूजा भन्छ होइन, यता किजिमहरूले बन्दली पूजा गर्छ होइन।
मण्डली भन्छ कसैले कसैले बन्दली भन्छ।
हामीले नि पहिला गुठ पूजा गर्थ्यौँ। सिद्ध भनेर नाम गर्नुभएको छ?
हजुर, सिद्ध
सिद्ध के? सिद्ध देवता, सिद्ध मन्दिर, सिद्ध देवी,
देवी सिद्ध बाबा, ए बाबा
बाबा।
ए सिद्ध बाबा। ल यो हरेक वर्ष चेन्ज गर्ने हो?
यहाँ फेरि हजुर
अँ त नि, ए हरेक वर्ष चेन्ज गर्ने यो अर्को वर्ष यो निकाल्ने अनि नयाँ गाड्ने हो कि के हो?
हजुर, यो भए नै हुन्छ। अर्को अरू अरूले थप्दै जान्छ।
ए हो, ए
के बलि नै हो?
बलि भेडा बाख्रा
बलि नै।
अँ
ए
परेवा हाँस यहाँ
ए
बलि।
कुखुरा चाहिँ यहाँ।
अँ ल यतातिर चाहिँ ओहो भित्रपट्टि त माटै रहेछ त है।
यो चाहिँ भरिया
र यतापट्टि चाहिँ के रहेछ फेरि?
यो सिद्धको भरिया।
ए सिद्धको भरिया, सिद्ध बाबा देवताको भरिया।
यहाँ चाहिँ कुखुरा मात्रै हुन्छ भरिया।
यहाँ चाहिँ के चढाउनुहुन्छ?
कुखुरा अरू त्यता गरिन्छ, हामी त्यता विशेष मङ्सिर पूर्णिमामा।
कुखुरा हो। ए ल यता चाहिँ नयाँ ठुल्ठुलो रिसोर्ट होटलहरू बन्दैछ दर्शकवृन्द। ल दर्शकवृन्द, यो सिद्ध मन्दिरलाई चाहिँ यसरी बाँसको चट्ट घेरो लगाएर फेन्स पर्खाल भनौँ अहिलेलाई। अरू के के हुँदैछ प्रकेश लाफा? यो बाँस सधैँभरि बाँसै हो कि अरू केही गरिदिने प्लानिङ छ सरकारले?
यो अहिलेको लागि हो यो। हजुर, टेम्पोरेरी।
अहिलेको लागि टेम्पोरेरीको लागि हो, पछि केही बनाइदिने प्लानिङ छ?
हजुर, पछि तार जाली हालिदिनुहुन्छ भन्नुभएको थियो नगरपालिकाले।
ए हो, नगरपालिकाले? ल ल ल।
हाल्दैन के अरे अहिलेसम्म।
कति भयो यो राख्नु भएको? यो बाँसको फेन्स बनाउनु भएको कति भयो?
यो 2 महिना जति भयो होला।
ए 2 महिना भयो?
हजुर,
ए ल ल ल।
थपिदिनु हुन्छ कि दिनु?
उता पनि टप छ, एकदम ब्युटिफुल छ। त्यहाँ एउटा नेपालको ठुलो झन्डा पनि छ, त्यता पुगेर आउँछ। दाइ हिजो चाहिँ एकदम बवाल नाच्नुभयो है।
एकदम राम्रो छ। लामो समयमा चाहिँ मेरो रामचन्द्र सुवेदी हो, म नारायणगढमा बस्छु बाबु।
ल दाइको नाम शुभ नाम बताइदिनु ल। ल हजुर हजुर। ल अब फर्किन लानु भएको?
अब म ल धन्यवाद, म फर्किन लागेको।
ए ल हस् हस्। ल यहाँ मगर कटेज भन्ने रहेछ मानुङकोटमा, मगर कटेज। ल दर्शक पनि यहाँ एउटा के को रुख मामा यो लागु पर्यो? ए यहाँ चण्डी पूजा गर्नुहुन्छ यहाँ?
हजुर, यहाँ
ए ल मानुङवासीले चाहिँ चण्डी पूजा गर्ने चाहिँ यहाँ रहेछ वैशाख पूर्णिमाको बेलातिर।
चैतन्य।
यो ल साथीहरू, यो पारी देखेको चाहिँ सबै रिसिङ भेग है, छपक्क कुहिरो बसेको छ। मानुङकोटमा प्रतीक्षालय साइडमा कुहिने नकुहिने फोहोरको लागि डस्टबिन फरक फरक छुट्टै दिएर रहेछ, राम्रो छ। हामी चाहिँ त्यहाँ झन्डामा एकछिन भुलेर त्यहाँभन्दा नि उतापट्टि अझै तल ओह्रालो जाने एउटा दामी ठाउँ छ, हुक्का एबभ the cloud भनेको छ दर्शक पनि यहाँ।
हामी त
ल एकदमै निकै ठुलो झन्डा चाहिँ यहाँ फरफराएर आएको छ, ठ्याक्क हावा पनि चलाएको छ। यो के को टावर हो लाफा?
यो एनटिसीको।
एनटिसीको हो?
यो चाहिँ दुर्गा मन्दिर।
ए दुर्गा मन्दिर दसैँमा पूजा गर्ने होला होइन?
दसैँमा पूजा गर्ने हो,
दसैँमा यो
ए मौला कता छ तपाईँहरूको?
यही हो नि
मलाई यही हो।
दुर्गा मन्दिर।
हजुर,
खोइ त अनि मौला छैन?
मलाई गाडेको छ।
गाडीको छैन? ए झन् त्यो त हुनु पऱ्यो नि झन् मगरहरूको त यार।
पहिला थियो कि अरे क्या अहिले।
मगरहरूले त टक्क त्यो मौला काठको हुन्छ नि गाडेको, त्यो हुनु पऱ्यो नि होइन।
हजुर, काठ
यतापट्टि ठुलो पानीको ट्याङ्की लगभग लगभग बनिसकेको रहेछ भने पानी चाहिँ आइसकेको छैन। के अरे निकै ठुलो छ। कहाँबाट लिफ्टिङ गरेर ल्याउने हो लाफा यो?
यो तल
यो के भन्छ
तलबाट हो?
हजुर।
ए अब सुचारू त भइसकेको छैन यो ट्याङ्की मात्रै बनाएर राखेको।
मूलको नाम भएको छैन, त्यहाँ विवाद भइरहेको थियो। हजुर, त्यहाँ विवाद भइरहेको थियो कि मूलको लागि
ए मूलको लागि, पानीको मूलको लागि विवाद भएर चाहिँ ल्याउनु पाएको छैन।
विवाद भइरहेको थियो कि। हजुर,
ल जाऊँ जाऊँ।
होइन कुरो छ, सबै कुरो छ। ल ज्याकेट लगाएर जानु।
ल दर्शकवृन्द, लाफाले चाहिँ उता भित्र लानुभयो। बाजी पूजा गर्छन् मगरहरूले। कुन महिनामा गर्छ अरे मामा?
अब यो माघको 7 गते
ए माघको 7 गते बाजी पूजा गरिने। अब यहाँ कुरा भए पनि गए त नि त। यतै हो, यहाँबाट देखिन्छ?
यता
ए ल, मगरलेहरू चाहिँ डाँडा डाँडामा बाजी पूजा, भुइँहर पूजा, मङ्सिरे पूजा, अनेक आइतबारे पूजा, मुलुकी पूजा यता कता कता खोज्दै हुनुहुन्छ लाफाले। अहिले चाहिँ अब यो विभिन्न संरचना बनेर ऊ तल रहेछ। ए ल ल ठिकै छ। मामाले चाहिँ अनुमान गर्नुभएको छ कि यो चाहिँ 1-1.5 लाख लिटरकै ट्याङ्की होला भन्नुभएको छ होइन? किनभने मामाहरूलाई चाहिँ त्यति धेरै जानकारी चाहिँ अलिक बढी हुन्छ हामीभन्दा। दर्शकवृन्द, हामी चाहिँ अहिले मानुङको यो पोखरा उकालो चढेर फेरि यता ओह्रालोतिर साइडतिर आएका छौँ। पोखरा साइडतिर, पोखरा फर्किने साइडतिर। यतापट्टि मजाले चाहिँ टक्राङ गाउँ, त्यसपछि छापथोक गाउँ, त्यसपछि चारघरे गाउँ देखिँदो रहेछ।
चार घरे
मलाई चाहिँ यता जानकारी गराइदिनु भयो सागर आलेज्यूले। यतापट्टि चाहिँ आउँदा आउँदा एरिया इन्डिङ रहेछ, त्यहाँ पनि पुग्छौँ। यतातिर म तपाईँलाई देखाउँछु। ल सरर यो टक्राङ गाउँ भयो। यो यतापट्टि देखेको चाहिँ छापथोक, यो रातो रातो, र यतापट्टिको चाहिँ चारघरे भन्ने गाउँ रहेछ। अघि जस्तै है, सेम अघि जस्तै बस्ने
अहिले ताली पाउँदैन।
अघि जस्तै अघि जस्तै। मानुङको डांडैमा हावा सरर, जता छ निर्माया उतै नजर। फेरि एकचोटि लास्ट।
टङ्कर टङ्कर मात्रै भनेर टक्राङ रहेछ कहाँ।
यता हाम्रो बोलीचालीको भाषामा टक्राङ भन्ने, तपाईँले पनि टक्राङ नै भन्छ,
हामीले
टाङ्कार भन्छ,
खास मगर भाषा हामीले बोल्ने
टाङ्कर भन्छ?
टाकराङ रहेछ।
प्रत्यक्ष उसमा हाम्रो मुखमा झुन्डेखेरि हामीले चाहिँ टङ्कर भन्ने भनिन्छ क्या।
टाङ्कार
तर खास नाम त्यहाँको उसले यहाँको साइनबोर्डमा चाहिँ
साइनबोर्डमा चाहिँ टक्राङ लेखेर रहेछ।
टाकराङ रहेछ।
टक्राङ रहेछ। हामीले भन्ने गर्दा हाम्रो मगर भाषाले टाङ्कार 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 त्यसरी टङ्कर त्यसरी।
हेलो,
ल यता हाम्रो दहीको जम्मै मानुङको नाले बुझे नाकु इम मानुङ नाली कुलाले।
तानो यिम त झुरी खाबा छा छाले। पैसा बासा खा भएर झ्याप्ने कि यिम त झ्याप।
घर मानुङमै हो कि कता बुझे भनेको त खाँबो गाडेको ठाउँमा हो भन्नुभयो त। आमा हामी चाहिँ अहिले मानुङकोटको यो भाइरल प्लेस भन्दा नि थोरै 50 मिटर एकदमै नजिकै हो। यहाँ त पहिला पुरानो मगर बस्ती थियो मानुङकोटमा, 35-36 घर थियो अरे दर्शकवृन्द। अहिले चाहिँ 8-9 घरमा झरेको छ, सबै बसाइसराई। यहाँ चाहिँ विशेष पानीको चाहिँ असुविधा रहेछ, अहिले पनि पानी चाहिँ किनेरै खानुपर्ने रहेछ। यतापट्टि टन्नै बारीमा खर सुकाएर राखेको देखिन्छ भने यतापट्टि बुवा आमाहरू हुनुहुन्छ। बाजु ल दर्शकवृन्द, हामी चाहिँ अब गाउँ डुल्छौँ है। म अरू मगर गाउँहरूतिर गुरुङ गाउँतिर डुल्दाखेरि आँगन आँगन डुल्छ नि, त्यस्तै देखाउने प्रयास गर्छु। धेरैजना पर्यटक साथीहरू चाहिँ घुम्नेहरू चाहिँ त्यतातिरबाट सनराइज हेर्नुहुन्छ, बादल हेर्नुहुन्छ, दमौली हेर्नुहुन्छ, त्यसपछि फर्किनुहुन्छ होला सायद। त्योभन्दा ठ्याक्कै 50 मिटर यतापट्टि चाहिँ मगर गाउँ छ। धेरै थियो पहिला, अहिले चाहिँ घटिसकेको छ। यस्तो छ अवस्था है, घरहरू भग्नाशेष भइसकेको छ।
भग्नावशेष।
पहिला त मगरकै घर होला नि लाफा यो है, यादै होला नि उहाँको छिमेकी मतलब के अरे यहाँदेखि लपक्कै घर थियो है।
हजुर, यो सबै मगर। यहाँदेखि घर थियो पहिला। हजुर, लपक्कै।
यिनीहरू सबै घर थियो, घरको डोब थियो जस्तो लाग्यो यार।
हजुर, त्यो
ल एकचोटि जाऊँ भित्र है, एकचोटि कस्तो अवस्था रहेछ त्यो भित्र। यो ढोका खोल्दाखेरि गङ्रङ्गै ढल्ला फेरि है।
टाइट छ, टाइट हुन्छ।
ल भित्र त यस्तो रहेछ। ल
जीर्ण छ।
ल भित्र यस्तो छ।
के यो ट्याङ्की छ कि यहाँ? आकाशे ट्याङ्की
ए यो घरको ट्याङ्की रहेछ होइन, आकाशबाट आएको पानी थुपार्नको लागि।
हजुर।
कहाँ सिपरतिर जस्तो
धेरै अल्गो भूभाग भएको कारणले दर्शक पनि यहाँ चाहिँ पानीको अझै पनि असुविधा छ। पानी लिफ्टिङ गर्ने प्रक्रियामा रहेछ, विवादको कारणले अहिलेसम्म पानी आइसकेको छैन। योभन्दा अलि अर्को अर्को गाउँ गाउँमा धेरै ठाउँमा धारा पुगेको छ, तर मानुङकोटमा चाहिँ आइपुगेको छैन रहेछ दर्शकबिन।
यो सबै घर रहेछ त।
अहिले चाहिँ धेरै बसाइ सरेर तल बेसीतिर, बजारतिर, दमौलीतिर है।
हजुर।
ए अहिले चाहिँ घर त देखिन्छ, तर नौलो किसिमको व्यावसायिक हिसाबले बनाएको होइन त।
हजुर।
यिनीहरू सबै अब यो पछि व्यवसायको लागि जब मानुङकोट भाइरल भयो त्यसपछि धेरै पर्यटक आउन थालेपछि यहाँको आफ्नो घर, त्यो सँगसँगै नयाँ नयाँ बासिन्दाहरू यहाँ किनेर।
हजुर।
ए डै झोरले
हजुर बाबु, झर्के बाबु।
जर्मनले ए इसियाल नाको हिम ए हिमगराल नाको ए हुन्छ काले कान केसप टारुङ आले क्या
हजुर, जर्मनीले बाबु। हजुर। कान हुन्छ म गराल बाबु। हजुर। ए इला कानु मिजार्ने मैता पार्टी।
हर्कपुर ज्या ज्या हर्कपुर
ए कान मिजार्ने मैता चाहिँ इला चेथार गिर्जा रुम्सियाल बाबु।
ज्या ज्या रुम्सियाले ए ल ल ल अब छिबिन्चो खाया क्राँचो लाङ्गा लेसेके रे नि।
हजुर। 30-35 घर ल्या बाबु खाया।
त नि छिबिन्चो जम्मै माखा झाल्लेछ मिनाम मिनाम भुइँ रामी छ नि छिबिन्चो।
हजुर। हजुर, नयाँ नयाँ रानी बाबु।
त नि
अब पाहुना पासु खाया काम थाए कुरी छाना कुरी छाना आज गाछ नयाँ ठाउँमा नोली बाबु।
त नि ल ल यो गुन्द्रुक बनाउनलाई बजै।
हिजो के। हजुर बाबु, गुन्द्रुक बनाउनु बाबु।
ए ल ल ल ल ल हुन्छ हुन्छ।
हजुर ल ल।
यो पनि पुर्ख्यौली घर होइन लाफा पुरानो।
गोर्खाली घरले नयाँ ऊ बनायो।
त्यसपछि अहिले अब होमस्टेहरू होटल सञ्चालन जस्तो भइसकेपछि चाहिँ पाहुनाहरू सुत्नको लागि माथिबाट यसरी भर्याङ बनाएर माथि जानु रहेछ। नत्र उहिले चाहिँ यतैबाट भित्र जाने बाटो हुन्थ्यो होइन, पछि खोलेको होला होइन यो होइन, पछि खोलेको।
हजुर। पछि
मानुङ चर्चामा आइसकेपछि चाहिँ पुरानो मौलिक घरहरूलाई चाहिँ थोरै यताउति गरेर मोडिफाई गरेर ए मानुङ पोखरा मानुङकोट होमस्टे भनेर चाहिँ यहाँ पुर्ख्यौली घरै रहेछ। यो पनि पुर्ख्यौली पुरानै होला नि होइन ल, नयाँ आउनुभएको कि नयाँ आउनुभएको?
यो नयाँ
ए
पुरानो घर चाहिँ पुरानोलाई
घर चाहिँ पुरानो।
त्यसलाई डेकोरेसन।
ल ल दर्शकबिन, यहाँ मानुङकोटमा आइसकेपछि यहाँ पोखरा मानुङकोट होमस्टेमा चाहिँ पिङ रहेछ।
यहाँभित्र जाउँ एकचोटि।
एकचोटि पिङको अनुभव गर्न जाऊँ न।
दिन्छ दिने फेरि सोध्नु पऱ्यो।
होइन पैसा तिरेर होला नि खेल्ने त, सिधै मात्रै दिन्न होला
यहाँ धाराहरू पनि रहेछ त।
होइन, पिङ खेल्न लिन्छ होला नि खोइ। भाइ तपाईँ यहाँको? ए के छ यहाँ पिङ सिङ खेल्ने?
50 लाग्छ।
50 रुपियाँ? ए ल हुन्छ नि त। यहाँ सानो धरहरा, नमुना धरहरा, सानो नमुना घर रहेछ चिटिक्कको। त्यसपछि यहाँ
यहाँ रहेछ फोटो खिच्नु यहाँ।
I love मानुङकोट भनेर चाहिँ उतापट्टिबाट देखिन्छ। हजुर
यो रहेछ क्या घर डाँडा कहाँ यस्तो भएको छ भनेर।
एक तालमा कतिजनासम्म अट्छ?
एकजनै हो।
एकजना हो? ए
कुखुराको घाँटी जस्तो रहेछ।
पिङ खेलेको 50 रुपियाँ मानुङकोटमा। अब लाफाको पालो।
सिरिसिरी हुँदो रहेछ नि।
भयो मलाई भयो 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 भयो
हामी चाहिँ अहिले ठ्याक्क मानुङको सेन्टरमा आइपुगेको अवस्था छ। यहाँ पहिले घरै घर थियो अरे लाफाको अनुसार। यहाँ खुल्ला ठाउँमा यसरी जाँतो छ। लाफा पहिला यहाँ घर थियो क्या है?
हजुर
घर त हटेर गयो तर जाँतो चाहिँ हटेन है।
हजुर, यही हो।
पहिला यता यहाँ मुनि नि घर थियो?
हजुर, यहाँ थियो घर, यहाँ त्यहाँ पनि थियो, त्यहाँ पनि थियो।
अँ, यहाँ पनि थियो। आमा लहरै थियो।
हजुर
आहा, छपक्कै ठुलो गाउँ जस्तै रहेछ नि है। यता पनि, यतापट्टि पनि थियो,
हजुर यहाँ
यता थियो। अब यहाँ यो पनि अब लास्ट लास्ट चाहिँ भएर चाहिँ क्या
हजुर हजुर
यो पहिला दमौलीबाट आउने बाटो यो होला।
मान्छे मान्छे बस्नुहुन्न यहाँ?
हजुर, उहाँ उतातिर सर्नु भयो।
ए, यो चाहिँ पुर्ख्यौली घर।
यो दमौलीबाट पहिला आउने बाटो होला, यो पुरानो बाटो।
हजुर
यो पुरानो रोड नखोल्दाखेरिको दमौली आउनु जानेको बाटो, पुरानो बाटो हो यो?
दमौलीबाट आउँदाखेरि आउने जाने गर्दाखेरि
हजुर, ल
ए ल, पुरानो हिँड्ने बाटो रोड खोल्नुभन्दा अगाडि यहाँ यसरी घर। यो घरको मान्छे चाहिँ हुनुहुन्छ?
उताबाट सिप
हुनुहुन्छ उता।
ए, यहाँबाट चाहिँ यतापट्टि जानुभएको।
हजुर, होइन बाबु यता हो।
यहाँ पनि थियो क्या घर?
हजुर,
सबै घर रहेछ क्या यो
हँ?
सबै घर उतातिर घर।
लाइनमै लुङ्गै त्यतिखेर लाफा हो।
ए, यो बिचको बाटो जस्तो भयो। यता पनि घर, यता पनि घर है।
हजुर,
यही दर्शक खरको पुरै
यो सबै नि फर्को
अर्को थियो प्रायः सबै।
भारी छ। अहिले चाहिँ हामी लाफाको घरमा आइपुगेका छौँ। हिजो राति यहाँ बसियो, रमाइलो गरियो, बङ्गुर काटेर खाइयो। ए, लाफाको घर पहिला उतापट्टि थियो, त्यसपछि उता के भएर के भएको अरे?
हजुर, त्यहाँ पुरानो भूकम्पमा अलिकति चर्कियो, त्यसपछि त्यो यहाँ।
अँ, त्यसपछि यता।
हजुर
ए
पुनर्वासी यो फेरि
हजुर हजुर
ए जमुना त्यता पनि है। यो चाहिँ नयाँ बनेको कि पहिला पनि थियो यहाँ?
हजुर, पहिला घरै थियो, अहिले चाहिँ नयाँ नयाँ मान्छेले किनेर नयाँ आधुनिक।
पहिला घरै थियो। ए, अहिले चाहिँ ए नयाँ मान्छेले किनेर नयाँ तरिकाले यसरी होमस्टे जस्तो बनाएर गुरुङ होमस्टे रहेछ।
उता झन् छपक्क थियो घर, चारवटा पाँचवटा थियो।
ए, यता पनि छपक्कै थियो है।
हजुर, चारवटा पाँचवटा
ओहो,
ओह कति मोटो बिरालो यहाँ।
पनि थियो घर त्यहाँ पनि।
ए यता यतै दुईवटा थियो घर।
हजुर,
ए
सब यहाँ र त्यो त्यतिमा थियो क्या, 30-35 घर सबभन्दा अगाडि।
विशेष गरी चाहिँ अब यसरी डाँडा डाँडामा त सबै ठाउँमै गाउँ नै छ होइन, यतिको हाइटमा त।
ए लास्ट, पहिलाको लास्ट।
ए, यो तपाईँको घर यहाँ थियो।
हजुर हजुर
ल, यहाँ चाहिँ हाम्रो सागर आलेको घर रहेछ। अहिले यो बेच्नुभयो कि आफ्नै नाममै छ?
हजुर, यो बेचिसक्यो।
ए, हजुरले बेच्नुभयो।
हजुर हजुर, त्यो एउटा किनेको
यो बेचेर फेरि उतापट्टि लिनुभएको। ए, यो चाहिँ कसले कहाँको लिनुभयो?
खै यता दमौलीतिर चाहिँ हुन्छ।
ए हो,
हजुर, अनि आकाश पानी लाफा यो
यो चाहिँ हिजो देखाएँ।
हिजोदेखि
यहाँ चाहिँ निकै ठुलो आकाश पानी जम्मा हुनुको लागि उतापट्टि आधा
उता स्कुल
स्कुलको पानी
कति क्लाससम्म छ यहाँ?
5सम्म हुन्थ्यो पहिला, 3सम्म भएको थियो हाम्रो पालोमा।
अहिले त अहिले शिशु
त्यहाँबाट छैन अहिले त
अहिले बाल विकास
बाल विकास मात्रै हो।
12 वर्ष जति भयो होला हो नाफा।
ए, चलाएको छैन त्यसो भए, बन्दै हो।
हजुर हजुर, बन्द
ए ए ए यिनीहरू पनि पछि बनेको त्यसो भए।
गाभियो। हजुर
हे दाजु झोरले नमस्ते।
हजुर झोरा हजुर।
यिनीहरू सबै पछि बनेको होइन लाफा?
हजुर, फेरि पिज्जा
ए ल, पिर्जना मान्नुको खाजा घर।
ए हाम्रो
ए वहीँकै उसमा
उता लाफाकै भित्र पर्ने, सागर लाफाज्यूको होमस्टेभित्रै पर्ने, घरभित्रै पर्ने। यहाँ आएर चट्ट खाजासाजा खाने, खाना खाने,
ए यता रहेछ त नि मान्छे
बस्ने छ
पाहुनाहरू सुत्नको लागि रुम रहेछ। ल,
यता चाहिँ सबै छ,
किचन
ए
भर्खर सुतिरहेका ग्रुपलाई ग्रुपिङलाई
ए यहाँ पिर्जना खाजा घर छ। यहाँ चाहिँ मजाले जतिजना आए पनि कतिजनासम्म अर्डर रहेछ? थुप्रैजना है।
अट्छ होला यहाँ, एउटैमा 10जना 15जना अट्छ, 12जना जति।
अँ हो, यहाँ चाहिँ नम्बर रहेछ ल हाम्रो सागर लाफाज्यूको, भेनाज्यूको। ल दर्शकबिन, हाम्रो सागर आलेज्यूको पुरानो सबैभन्दा मानुङको लास्टको घर, अर्थात् हेर यो स्कुलको पछाडिपट्टि आमामामा यस्तो दामी डाँडो मिलेको छ कि चारवटा। यहाँ ठ्याक्कै यो यो रुखको हेर्नुहोस् है त, म देखाउँछु। हेर्नु न डाँडा कसरी एम आकारको डाँडाहरू भनौँ कि। सबतिर घुमेर अहिले चाहिँ सागर लाफाको घरमा आइपुगेको अवस्था छ। यहाँ दिदीहरूले खाना खाँदै हुनुहुन्छ।
ल ल ल, जान जान।
हेलो, हाई। ल आमा, घुमेर आइपुग्यो हामी त।
घुमेर आइपुग्यो हो, कता कता पुग्यो बाबु?
खाना खाना ढिलो भयो, हजुरले कुर्नुभयो कि हामीलाई?
होइन, म त खाएँ, अब तिमीहरूको खाने हो, अब नानीहरू खाँदैछ।
ए हो, ल ल ल ल। सागर अलीजीको लाफाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ। ल
ल अब
बसौँ, लाफा बसौँ बसौँ। ओहो लाफा
पैसा छ है
एकदमै
पैसा थोरै हाल्नु छ अनि
खान्छ दिदीले।
पानी
दाल आइज नि है दाल।
दाल
बिहानै 5:30 बजे निस्केर गएको यहाँबाट सनराइज हेर्नलाई। मानुङकोट घुमेर तल पखेरा गएर फेरि पारिपट्टि पखेरा गएर त्यसपछि यता पछाडिपट्टिको नि पखेरा गएर यता मानुङकोटको भुइँहरू पूजा गर्ने ठाउँ, त्यसपछि
नानी।
यहाँ बोतल
बाजे बोजू पूजा गर्ने ठाउँ, दसैँको पूजा गर्ने ठाउँ, धेरै ठाउँहरू हेऱ्यो। अनि यो मानुङकोटको पुरानो गाउँ कस्तो थियो, कहाँ कहाँ के के थियो भनेर पनि लाफाले अलिअलि जानकारी गराइदिनु भयो।
अलिक है,
अहिले चाहिँ हामी ठ्याक्कै 12:05 भएको अवस्था छ, खाना खान लागेको अवस्था छ। लाफाले धेरै थरी बनाउनु भएछ यार।
अलिक
यहाँ छ के हो लाफा यो?
त्यो हजुर।
कुखुराको
के हो
कुखुराको मासु, यो पनि कुखुराकै साग छ। त्यसपछि यहाँ बङ्गुरको लोकल सुँगुर अचार छ, त्यसपछि सलाद छ।
भट्ट।
मामा सलाद
ल ल, ठिक छ, ठिक छ, खानु खानु।
यो यहाँ राख्नु भयो,
ल हुन्छ,
ल लिम
ल सुरु गरौँ है,
म एउटा कागती हुन्छ हुन्छ
लिम ल ल मामा खाए है।
सुरु गरौँ ल।
ल ल
ल सुरु गरौँ है त,
ल ल ल मामा
तर धेरै उ भएछ क्या
ल सुरु गरौँ।
मै ल दहीको नानीको ज्या है।
ल खाना है।
कुकरमा पका
ल है साथीहरूले।
यो त गाउँतिर आएपछि त भात खाएको छैन, यसले त जम्मै दोकानको सामान चोर्दै खाँदै खाँदै गरेको छ। यो बाबुले प्रचण्डले, बाबा यसो नपठाइदिनु है यो प्रचण्डलाई।
ए ठिक रहेछ होइन, रहेछ नि,
के मलाई त पर्दैन पर्दैन।
यसले तल जान नि दोकान चारेछ, माथि आउन नि दोकानै चारेछ,
भात पकाउनै आएन छ क्या, जर्रो पकाएछ क्या।
ठिक छ।
लोकल सुँगुर
दोकानै चारेछ यसले। ए आउनु आउनु ड्या अनि गाँठो हुन्थ्यो नि थाहा छ क्या, डाँगा टुट्नु भएको त यही उस्तो हुन्छ। म यहाँ हिँड्न सकेको छैन त्यहाँ। अनि।
बस्या छ है बस्या बाबा
भन्नु कसलाई मलाई भयो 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 पर्दैन।
खानु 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 खान कि खुसी
ल चोखो है राख्नु
म
पर्दैन भन्दा नि लाफा पर्दैन के।
के को यहाँ छ र पो दिन्छ, नभए दिन्थ्यो र।
ल लाफाले जाने बेलामा यार यसरी लोकल के अरे सुँगुरको मासु हालिदिनु भयो, पर्दैन भनेको।
अनि झोल खाना भए पनि हुन्छ, आलुसँग
मानुङकोटबाट चाहिँ जान लागेको अवस्था। यो त मेरै होइन है, यो मामाको, यो स्ट्यान्ड मामालाई जिम्मा। ल नमस्ते है।
ल ल नमस्ते है। आएर झन् नआएको के।
यो दुःख अलिक नाको कि दुःख सानो जान ल से है से भन्नु नि है।
के नि होला कि हुन्छ छोड्नु न नानीहरूलाई दिने कि।
ल ल जाम न पर्दैन, कसैलाई दिनु।
ल दर्शकवृन्द, हामी चाहिँ यहाँ लाफाजीको घरबाट खानासाना खाएर आमासँग बिदा मागेर थोरै तल मानुङको पछाडिपट्टि मानुङ जाने बाटैमा आएर चाहिँ थोरै ड्रोन सट खिच्यो। राम्रो सिन छ यहाँ। मानुङको अगाडि मात्रै होइन, पछाडि पनि धेरै राम्रो राम्रो सिनहरू छ।
धेरैजसो अब पर्यटकहरू चाहिँ यो मानुङकोटमा भ्यू टावर, त्यसपछि त्योभन्दा अगाडिको पखेराहरू, त्यसपछि कुहिरो र दमौली बजार मात्रै हेरेर फर्किनुहुन्छ। पछाडिपट्टि उहाँको घर साइडको कति दाहिनेपट्टि धेरै ठाउँ जतासुकै पनि गए पनि यस्तै पखेराहरू एकदमै राम्रो छ, रमाइलो छ। यता पारिपट्टि यतापट्टि पुरै सेती रिसिङहरू देखिन्छ। तपाईँहरू आउनुभयो भने चारैतिर अलिक मजाले टाइम दिएर आएर फुल डे लिएर आएर मानुङ घुम्नु होला। सनराइज सनसेट मात्रै होइन कि धेरै कुराहरू चाहिँ हेर्न लायकको छ। मानुङ प्रकृतिले साथ दिएको छ र पहुँचताको हिसाबले सदरमुकाम नजिकै छ, 15 मिनटमा बाइकमा आइपुगिन्छ। सदरमुकाम सरर देखिन्छ, एकदमै रमाइलो छ, राम्रो छ। र हिजोदेखि हामी यहाँ सागर आलेज्यूको घरमा आएर खाजासाजा खाएर, खाना खाएर, रमाइलो गरेर, लोकल बुङ्गुर खाएर, बिहानभरि घुमेर अहिले पनि चट्ट खाएर हामी फर्किन लागेको अवस्था छ। ल लाफा, धेरै धेरै धन्यवाद तपाईँलाई है, इन्भाइट गरिदिनु भयो, सम्झिनु भयो।
हजुर, आउनुभयो हजुर,
ल हजुरलाई अब केही दिनपछि अब फेरि आफ्नो कर्मभूमि जाँदै हुनुहुन्छ, उहाँ साउदीमा हुनुहुन्छ।
ल।
3 महिनाको छुट्टीमा आउनुभएको थियो, छुट्टी सकिनै लागेको अवस्था छ उहाँको। ल शुभयात्रा हजुरलाई पनि है, राम्रोसँग जानु, फेरि नेक्स्ट टाइम नेक्स्ट अर्को छुट्टीमा फेरि भेट्नु पर्ला है।
हुन्छ, हस् हस्, हुन्छ, भेट्दै गरौँला, हजुर भेट्नुपर्छ।
ल ल है त, ल राम्रोसँग जानु है त।
हस् हस्।
ल ल दर्शकबिन, आजको भिडियोबाट चाहिँ हामी सब बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा भेटौँला है त। नमस्ते, बाई। अन्तमा यो मानुङकोटको यहाँ हेर्नुहोस् त, चुच्चो चराको ठुङ जस्तै देख्दो रहेछ। एउटा कुरा के भन्न चाहन्छु भने हामी लास्टमा यतापट्टि आएको थियौँ नि, त्यो सिँढी लास्टसम्म, त्यहाँबाट खस्यो भने त सिधै नछोइकन तल पो रहेछ, अगाडिपट्टि आएको रहेछ क्या है मामा जमिन।
अगाडि चुस्सोमा रहेछ क्या हामी त।
अँ हो, त्यो चुच्चोमै आएर त्यहाँबाट खस्यो भने त ठोकिँदै खस्ने होइन कि सिधै प्लेनबाट खसे जस्तै हुँदो रहेछ मामा।